नमस्कार, कार्यक्रम समकाेणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी राज्य र दलीय संरचनामा महिला सहभागिता यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। अध्यक्षज्यू, अहिले संविधानले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ भनेर लेखिएको छ। त्यो लेख्नुको मर्म चाहिँ के थियो अलिकति बताइदिनुहोस् न।
हजुर, नेपालमा लामो समयदेखि जनताको अधिकारको निम्ति भएर सङ्घर्ष, विभिन्न रूपका सङ्घर्षहरू भए, त्याग तपस्या बलिदानहरू भए र त्यसमा महिलाहरूको सहभागिता पनि उल्लेख्य रहँदै आयो र पछिल्लो चरणमा खास गरी मेरै नेतृत्वमा भनौँ सञ्चालित विद्रोहमा पनि महिलाको यति धेरै सहभागिता भयो। गाउँघरका असाध्यै शोषित पीडित जसको कुनै नाम निशान थिएन त्यस्ता महिलाहरू ठुलो सङ्ख्यामा राजनीतिमा, आन्दोलनमा, अधिकारको लडाइँमा आइसकेपछि महिला सशक्तिकरणको सन्दर्भमा पनि र महिला सहभागिता राज्यको विभिन्न चाहिँ संरचनामा सहभागिताको बारेमा पनि एउटा नयाँ चेतना, नयाँ बहस आयो र त्यसैको परिणाम अन्तरिम संविधानमा पनि महिलाको सहभागिताबारे समावेशी समानुपातिक हुनुपर्छ भन्ने बारेमा एउटा असाध्यै उत्साहवर्धक ढङ्गले लिपिबद्ध गरियो र संविधान सभाबाट संविधान बनाउने बेलामा पनि हामीले त्यही पृष्ठभूमिलाई मध्यनजर गरेर नै अब महिलाको निम्ति हामीले समावेशी समानुपातिक सिद्धान्तको आधारमा स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म र सबै क्षेत्रमा पनि हामीले त्यो आन्दोलनको भावना, जनताको भावनालाई सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने मान्यताबाट नै संविधानमा त्यो कुरा उल्लेख गरिएको हो।
संविधानको धारा 38 को उपधारा 4 मा चाहिँ समावेशी सिद्धान्तको आधारमा चाहिँ महिलाको सहभागिता भनेर उल्लेख गरिएको छ।
हजुर,
तर अहिले पनि हामीले हेऱ्यौँ भने राजनीतिक दलहरू र सरकारमा त्यो सहभागिता चाहिँ पुग्न सकेका छैन।
अब त्यसको निम्ति हामीले प्रयास चाहिँ बढाउँदै लानुपर्ने चाहिँ हुन्छ। संविधानले एउटा व्यवस्था गरेको हुनाले त्यो व्यवस्था अन्तर्गत गर्न त अब राजनीतिक दलहरू पनि बाध्य छन् र निर्वाचनमा नै त्यही अनुपातमा त जानु नै पर्छ, अझ त्योभन्दा अगाडि जान पनि जरुरी छ। अब म तपाईँले जे राख्नुभयो यसमा मैले सकारात्मक ढङ्गले भन्दा हाम्रो अझै मेहनत सबै क्षेत्रबाट बढाउन जरुरी छ भन्ने म ठान्छु। पार्टीहरूकै सन्दर्भमा अस्ति हाम्रो पार्टी एकता भयो, एउटा नयाँ पार्टी बन्यो, त्यति बेला छलफल चल्यो पनि, पार्टी कमिटीहरूमा पनि महिलाहरूको न्यूनतम 33% सहभागिता सुनिश्चित गर्ने भन्ने बारेमा छलफल चल्यो। तर हामीले एउटै तर्कले गर्दा त्यसलाई हामीले अहिले तत्काल सकिएन भन्यौँ। अधिवेशन, जिल्ला अधिवेशन, प्रदेशको अधिवेशन या केन्द्रीय अधिवेशनको बेलामा संविधान त र ऐनको व्यवस्था अनुसार 33% अनिवार्य त छ, तर हामीलाई अहिले नै केही प्राविधिक अप्ठ्यारो पर्यो भनेर हामीले निर्वाचन आयोगसँग भन्नुपर्ने स्थिति आयो।
हजुर
यसबाट मेरो भनाइको मतलब के हो भने हामीले संवैधानिक व्यवस्थालाई त हामीले कार्यान्वयन गर्नु नै पर्छ, त्योभन्दा पनि अगाडि बढेर महिला जनसङ्ख्याको अनुपातमा सहभागिता गराउनेतिर प्रयास चाहिँ जारी रहनुपर्छ भन्ने म ठान्छु।
हजुर, म एकैछिन अध्यक्षज्यूलाई यहाँ रोक्छु। हामीसँग समाज विश्लेषक हुनुहुन्छ बालकृष्ण माबुहाङजी। तपाईँ समाज विश्लेषक हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न, यो संविधानमा समानुपातिक समावेशी सिद्धान्त भनेको के हो, यसलाई तपाईँले व्याख्या गरिदिनुहोस् न, यो भने चाहिँ के हो?
जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्वको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था हो भने त महिलाहरूको 52% एबाउट प्रतिनिधित्व हुनु पर्यो, जनजातिहरूको 35-36% प्रतिनिधित्व हुनु पर्यो, दलितहरूको 12-13% प्रतिनिधित्व हुनु पर्यो, मधेसीको त्यही अनुपातमा हुनु पर्यो, पऱ्यो कि परेन होइन?
हजुर
तर अब अहिले यहाँ चाहिँ यो संविधानको कार्यान्वयनको जोडमा संविधानका कुराहरू चलिरहेछ। तर एउटा मलाई अस्पष्ट भएको चाहिँ यो सामाजिक समावेशीकरणको जुन मुद्दा चाहिँ 2002बाट हामी 2014 होइन 15सम्म आइपुग्दाखेरि चाहिँ कसरी चाहिँ पोलिटिकल्ली यसलाई राजनीतिक रूपमा हेरियो भन्ने बारेमा बहस भएको छैन। बहस हुनु जरुरी छ। अध्यक्षज्यूले भन्नुभयो, उहाँले यो वैयक्तिक रूपमा अनुभूत गर्नुभएको कुरा हो कि उहाँको पार्टीले समग्रमा बुझेको कुरा यो हो कि अनि सामाजिक क्षेत्रमा अधिकार कर्मीहरूले बुझेको यो कुरा हो कि यसमा बहस पर्याप्त रूपमा बहस भएको छैन। तर मलाई के लाग्दछ भनेर भन्दा यदि अन्तर्राष्ट्रिय अभ्यासहरू र हाम्रो नेपालमा पनि जुन सामाजिक समस्याहरू जुन छ, त्यो सामाजिक समस्याहरूलाई सम्बोधन गर्नुपर्ने जुन एकदमै ज्वलन्त अवस्था छ, ज्वलन्त औचित्य छ, त्यो औचित्यलाई मनन गर्दाखेरि चाहिँ पभर्टी रिडक्सनको हिसाब किताबबाट, लोक कल्याणकारी राज्यको हिसाब किताबबाट महिलाहरूलाई यति सिट दिउँ, जनजातिलाई यति सिट दिउँ, मधेसीलाई यति सिट दिउँ भनेर भन्दा पनि त्यसको अल्टिमेट लक्ष्य चाहिँ के हो, संविधानमा त्यो किन राखियो र त्यसले अन्ततोगत नेपाल राज्यले के हासिल गर्न खोजेको हो भन्ने कुरा चाहिँ अस्पष्टता अहिले पनि छ। निर्मलाजी।
हजुर, म अध्यक्षज्यूलाई सोध्न चाहन्छु। बालकृष्णजीले भन्नुभएको छ यो समानुपातिक समावेशी सिद्धान्तको मर्म संविधानको भनेको चाहिँ जनसङ्ख्याको आधारमा सहभागिता हो भनेर भन्नुभएको छ। हामीले अहिले हेऱ्यौँ भने सङ्घीय संसदमा, प्रदेशमा र स्थानीय सरकारमा चाहिँ यसको कार्यान्वयन भएको छ, तर केन्द्रीय सरकारमा 24 जना मन्त्रीमध्ये 4 जना मात्रै महिला हुनुहुन्छ। अहिले संविधानमा लेखिए तापनि सरकार गठनमा यसलाई चाहिँ ख्याल नगरेको देखियो। यसको कारण चाहिँ के हो अध्यक्षज्यू?
अब यसमा म चाहिँ समावेशी समानुपातिक सिद्धान्तमा आधारित भनेर संविधानमा भनेको छ।
हजुर, सिद्धान्तलाई।
सिद्धान्तमा आधारित, पूर्ण समानुपातिक मान्यतामा आधारित संविधान होइन हाम्रो, सिद्धान्तमा आधारित हो भनेको त्यसमा केही ग्रे एरियाहरू छ है, अझै बाँकी छ गर्नु भन्ने अर्थ लाग्छ।
हजुर
एक। दुई, समानुपातिक समावेशी भनेको महिलाका लागि मात्रै भनेको चाहिँ होइन, त्यहाँ अन्य सबै उपेक्षित उत्पीडित जाति समुदाय सबैको पनि समावेशी समानुपातिक भनेको हो।
हजुर, सबै सङ्ख्या। हजुर,
त्यसलाई पनि मिलाउने कुरा अलिकति कम्प्लिकेटेड त्यहाँ पक्कै पनि छ। दोस्रो कुरा। तेस्रो कुरा के हो भने हामीले समानुपातिक समावेशीको कुरा गर्दा एउटा प्रतिस्पर्धाको कुरो, प्रतिस्पर्धालाई कमजोर पार्न पनि हामीले हुँदैन। त्यसकारण यो सन्तुलन मिलाउने कुरामा पनि मैले जहिले पनि भनेको के भने चाहे त्यो महिलाको कुरा होस्, चाहे आदिवासी जनजातिको कुरा, दलितको कुरा, मधेसीको कुरा, किनभने हिजो राज्यद्वारा अलि बढी विभेदमा पारिएकाहरूको हकमा राज्यले समावेशी र समानुपातिक सिद्धान्तको आधारमा प्रोत्साहन त दिनु नै पर्छ, जुन कुराको व्यवस्था संविधानमा गरिएको छ। अहिले तपाईँले भन्नुभयो 24 जना मन्त्रीमा 3 जना 4 जना मात्रै भए भन्दा यो राम्रो कुरा चाहिँ पक्कै पनि होइन।
सकारात्मक छ अघि मैले भने 4 जना। हजुर हजुर,
यो राजनीतिक दलहरूले र राजनीतिक नेतृत्वले अलि बढी विचार गर्नुपर्ने त छँदैछ आउने दिनमा।
अब यो राजनीतिक दल भन्ने बित्तिकै त यहाँ एउटा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, यहाँकै पार्टीले विचार गर्नुपर्ने कुरा देखिएन त।
हजुर, अब यसमा मैले अरू तर्क गरेर चाहिँ घुमाउनु भन्दा चाहिँ सिधा कुरा के हो भने बढाउनु पर्छ।
हजुर
यो महिलाको पनि अन्य चाहिँ उत्पीडित उपेक्षित समुदायको पनि प्रतिनिधित्व राज्यमा बढाएर लानुपर्छ, सरकारमा बढाएर लानुपर्छ।
हजुर, अघि अध्यक्षज्यूले सिद्धान्त भन्नुभयो, सिद्धान्तले चाहिँ एक तिहाई पुर्याउने कोसिस गर्ने हो, तर अहिले हामी सङ्घीय सरकारमा त 16% भन्दा त यो सिद्धान्त चाहिँ कतिलाई चाहिँ मान्ने होला त?
हो, सरकारको हकमा चाहिँ कुरो अलि बढी संविधानले भनेको सरकारमा भन्दा बढी संसदमा अनि तल प्रदेश सभामा या स्थानीय सभामा अलि बढी जोड दिएको छ। मैले भने नि सरकारमा पनि त्यो पुर्याउन जोड हुनुपर्छ। तर यसो भन्दै गर्दा म के कुरा पनि बिर्सिन हुँदैन भन्ने ठान्छु भने दक्षिण एसियामा हेर्दा या तेस्रो विश्वका देशहरूमा हेर्दा हामी नेपालीहरू चाहिँ अगाडि छौँ है। र अगाडि छौँ भन्ने कुरा नबिर्सनुको अर्थ अब जति भयो त्यसमा ढुक्क हुनुपर्छ, सन्तुष्टि लिनुपर्छ भन्ने कुरा पनि होइन। हामीले अझ अगाडि जानु छ। एउटा रेकर्ड दुनियाँको अगाडि एउटा रेकर्ड नेपालले चाहिँ देखाउन सक्छ, देखाउनुपर्छ भन्ने कुरा हो।
हजुर, म एकैछिन अध्यक्षलाई यहाँ रोक्छु। हामीसँग अधिकारकर्मी लिली थापाजी हुनुहुन्छ, तपाईँको केही सुझाव, केही प्रश्न छ कि?
सबैभन्दा पहिला त म अध्यक्षज्यूलाई एउटा कुरामा एकदमै धन्यवाद र बधाई दिन चाहन्छु, किनभने यहाँलाई जति बेला यो मन्त्रालयको संरचनामा छलफल हुँदै थियो त्यति बेला महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय चाहिँ नरहने अवस्थामा हामी महिला मन्त्रालयको विज्ञको रूपमा यहाँ प्रधानमन्त्री भएको बेलामा आएर हामीले निवेदन गरेका थियौँ र यहाँले जुन प्रतिबद्धता देखाउनु भएको थियो मन्त्रालय रहन्छ महिला मन्त्रालय भनेर, त्यसको लागि चाहिँ तपाईँले आफ्नो प्रतिबद्धता पुरा गर्नुभएकोमा हामी तपाईँलाई सम्पूर्ण महिलाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
तर यति हुँदाहुँदै पनि अहिले चाहिँ जुन एउटा जिल्लाभरि नै जुन एउटा महिला बालबालिका कार्यालय थियो र एउटा 1 लाखभन्दा बढी समूह चलाएर र एउटा महिलाको इस्युमा सबभन्दा पहिलो प्लेटफर्म नै त्यो महिला बालबालिका कार्यालय हो भन्ने कुरामा दुई मतै छैन।
धन्यवाद।
महिलाको क्षेत्रमा कार्यरत रहँदै आएको महिला बालबालिका कार्यालय चाहिँ अहिले कतै गएर एक किसिमको विलीन अवस्था र यो 52% महिलाको सवाललाई सम्बोधन गर्ने निकायलाई चाहिँ कुनै अन्त ठाउँमा लगेर एउटा समाहित गर्दाखेरि यत्रो महिलाको इस्युलाई चाहिँ सम्बोधन गर्ने ठाउँ नहुनुमा चाहिँ फेरि पनि यहाँलाई पहल गर्नलाई सकिन्छ कि न, किनभने महिला बालबालिका कार्यालय नहुनाले नै अहिले जुन एउटा हिंसाको यत्रो कुराहरू सम्बोधन गर्न हामीले सकिरहेको छैन।
ठिक हो,
त्यसमा चाहिँ अध्यक्षज्यूको म विचार र यहाँको प्रतिबद्धता केही छ कि भन्ने कुरा चाहिँ म जान्न चाहन्छु।
हजुर अध्यक्षज्यू।
धन्यवाद।
धन्यवाद। अब अहिले जो कार्यालय गाभियो भन्ने कुरा छ, अब अहिले भर्खरै कार्यालय चाहिँ जिल्लामा भएका महिला बालबालिका कार्यालय गाभिएकै कारणले हिंसा बढ्यो भन्ने कुरा त अलि यान्त्रिक तर्क हुन्छ जस्तो लाग्छ। त्यो तर्क त्यति कारणले भन्ने त हो नि त्यो फेरि। तर पनि तपाईँले जुन गम्भीरताको साथ विषय उठाउनु भयो, म सरकारसँग एकचोटि यो बारेमा कमसेकम महिलाको संवेदनशीलतालाई विचार गरेर यस्ता कार्यालयहरूलाई राख्ने बारेमा चाहिँ एकचोटि पुनर्विचार गर्ने ठाउँ छ भने गर्नु पर्यो भनेर म आज तपाईँले उठाएपछि म प्रधानमन्त्रीजीसँग पनि सम्बन्धित मन्त्रालयमा नै कुरा गर्छु।
हजुर, हामीसँग राप्रपाका प्रवक्ता हुनुहुन्छ रोशन कार्कीजी।
यो संसदीय समितिमा उहाँहरूले 62% महिलाहरूको प्रतिनिधित्व अध्यक्षको संरचनामा
अहिले सङ्घीय संसदमा प्रतिनिधि सभा राष्ट्रिय सभामा दुईतिर गरेर 56% महिला सभापति आउनुहुन्छ।
होइन, त्यही त त्यो गरेर सभापतिहरूलाई ल्याउनु भएको छ 56%मा। त्यसको लागि त निश्चय पनि बधाई दिनुपर्छ।
धन्यवाद, धन्यवाद।
र
त्यो साँचो कुरा पनि हो। फेरि हामी दुईटा अध्यक्षले है, पार्टीका दुईटा अध्यक्षले यो पटक अलिकति हामीले चाहिँ थोरै चाहिँ फड्को हान्न पर्यो भन्ने सल्लाह गरेर महिला सभापति, सक्षम महिलाहरू पनि हुनुहुन्थ्यो, फेरि महिला नेताहरूको त्यहाँ कुनै अभाव थिएन, त्यसकारण गरिएकै हो, त्यो सचेत रूपले गरिएको
हो फेरि किनभने हजुर त्यो महिला जो हजुर जो नेतृत्वमा जानु भएको छ त्यो महिलाको कारणले मात्रै राखिएको होइन। उहाँहरू यति सक्षम हुनुहुन्छ कि उहाँहरूले जोसँग पनि प्रतिस्पर्धा गर्ने क्षमतावान महिलाहरू हुनुहुन्छ उहाँहरू।
हो। सक्षमै हुनुहुन्छ त्यो हो।
तर यस कुरामा चाहिँ उहाँलाई धन्यवाद दिँदा दिँदै पनि अलिकति मेरा केही कुराहरू राख्नु छ।
छन्। राख्नु।
जनयुद्धको क्रममा धेरै महिलाहरूले होमिए, जनयुद्धमा लागे र जनयुद्धलाई सफल पारे। के सक्षम महिलाहरू थिएनन् त? केन्द्रीय समिति र स्टेरिङ कमिटीमा यो तदर्थ समितिमा पनि राख्नुलाई किन कन्जुसाइ गरिएको? अघि भन्नु त भन्नुभयो, किनभने हामीले महाधिवेशन पछाडि हामी राख्छौँ भनेर, महाधिवेशनसम्म किन कुर्नुपर्ने? के त्यो महिलाहरूले त्यतिखेर बस्नु पाएको भएदेखि त केही न केही स्थान बनाउँथे। र अर्को कुरा चाहिँ मलाई के एउटा सोध्नु मन लाग्यो भनेदेखि फेरि यो राजनीतिक दलहरूलाई जहिले पनि निर्वाचन आयोग या कुनै पनि बाध्यकारी परिस्थिति आएर मात्रै कोटा सिस्टम आएपछि मात्रै महिलाहरूको प्रतिनिधित्व हुने किन? किनभने नेतृत्व वर्गले किन आफ्नो स्वइच्छाले महिलाहरूलाई कुनै पनि पद दिनु सक्दैन? जस्तो प्रकारको अहिले उपमेयरहरूमा प्रत्येक ठाउँमा उपमेयरहरूमा बाध्यतात्मक परिस्थितिको उपयोगी हामीहरूले उपमेयरहरू पाएका छौँ, तर मेयर पाएनौँ अध्यक्षज्यू। र अर्को कुरा चाहिँ मलाई चाहिँ के भन्नु मन लागिरहेको छ भनेर भनेदेखि अब आउने महाधिवेशनमा पनि निर्वाचन आयोगको लट्ठीले गर्दाखेरि मात्र तपाईँहरूले 33% महिलाहरूलाई पुर्याउनुहुन्छ।
हजुर रोशनजी, म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँ लामो समय राजनीतिमा एकदमै एक्टिभ हुनुहुन्छ, काम गरिराख्नु भएको छ। राजनीतिमा लागेको कति वर्षपछि चाहिँ तपाईँ प्रवक्ता बन्ने अवसर पाउनुभयो? तपाईँले महिलालाई यो निर्णायक तहमा आउन कति अप्ठ्यारो रहेछ त?
अब मेरो सङ्घर्षको इतिहास त धेरै लामो छ। मैले यहाँ त सबैभन्दाखेरि मलाई पीडा कतिखेर हुन्छ भने जो आफ्ना राजनीतिक नेतृत्वहरू जसलाई कि आफ्नो अभिभावकको रूपमा लिएको छ, आफ्ना समकर्मी पुरुषहरूसँग सङ्घर्ष गर्नु पर्दाखेरि साह्रै पीडा हुन्छ। किनभने उहाँहरूले जहिले पनि महिला भनेर उहाँहरूले पछि पछि पार्नुहुन्छ। प्रत्येक राजनीतिक दलहरूमा निर्णायक भूमिका निर्वाह गर्ने महिला पदाधिकारीहरू हुनुहुन्न, खालि सहायक पदहरूमा मात्रै हुनुहुन्छ। त्यसकारण अध्यक्षज्यू प्लिज, तपाईँहरू त ठुलो दल, 2/3 बहुमत लिएको सरकार, महिलाहरूको लागि सोचौँ अध्यक्षज्यू। धन्यवाद।
सङ्घीय संसदमा अहिले 30% महिला सहभागिता छ, प्रदेशमा 33% महिला हुनुहुन्छ, स्थानीय सरकारमा 40% भन्दा बढी हुनुहुन्छ। अहिले वाम एकता भइसक्यो, निर्वाचनमा धेरै खुसियाली पनि छायो, दुई तिहाईको सरकार पनि छ अहिले। एउटा मात्रै म उदाहरण अध्यक्षलाई भन्न चाहन्छु, प्रदेश 1मा र प्रदेश 3को मन्त्रीमण्डलमा एकजना पनि महिला मन्त्री बनाउन नसक्नुको कारण चाहिँ के आइलाग्यो अध्यक्षज्यू?
सबभन्दा पहिला म रोशनजीको तर्क जो प्रश्न राख्नुभयो अथवा आफ्नो चाहिँ विचार पनि राख्नुभयो त्यसको बारेमा छोटो भन्न चाहन्छु। तपाईँले भन्नुभयो नि यो संवैधानिक बाध्यता भएपछि मात्रै दिने नत्र नदिने किन भयो भन्ने कुरा कम्तीमा पनि हामीहरूको हकमा है, अहिले नेपाल कम्युनिस्ट पार्टीको हकमा त्यति धेरै लागू हुँदैन भनेर म प्रतिवाद गर्न चाहन्छु। किनभने अघि नै तपाईँले पनि भन्नुभयो नि, हिजो हामी जति बेला विद्रोहमा थियौँ र महिलाहरूको मुक्तिको निम्ति, महिला अधिकारको निम्ति भनेर घरको चुला चौकाबाट एकदम विकट विकट गाउँहरूका एकदम तल्लो वर्गका तल्लो जातिका भनिएका मानिसहरू दलितहरू ल्यायौँ नि हामीले र 40% विद्रोहमा पुर्यायौँ। स्थानीय सत्ताको अभ्यास जो भएको थियो त्यहाँ महिलाहरूलाई नै हामीले नेता बनाएर प्रस्तुत गऱ्यौँ देशैभरि। त्यो हेर्नुभयो भने हाम्रो लागि चाहिँ त्यो त्यति धेरै लागू हुँदैन, बाध्यता भएपछि मात्रै गरिएको होइन, बरु संविधानमा त्यो व्यवस्था नै हाम्रो कारणले भयो, कम्युनिस्टहरूको कारणले भयो अथवा माओवादी हिजोकाले विद्रोह गरेकोले आधार तयार भयो भन्ने चाहिँ उचित हुन्छ। मैले धेरै पटक भनेको पनि छु, मलाई गर्व छ कि राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख नेपालको तिनवटा मेजर पद भनौँ न बिग फाइभ मध्ये तिनवटा बहुमत महिलाहरू भए र त्यो महिलाहरू पनि पुरुषहरूको नेतृत्व भनौँ न, जो नेताहरूले यो परिवर्तन ल्याउन भूमिका खेले उनीहरू नेतृत्व भएको बेलामा उनीहरूकै प्रस्तावमा भयो। त्यति बेला त त्यो सबै बाध्यता थिएन, त्यो राजनीतिक नेतृत्वको सकारात्मक र सचेत पहलबाट नै नेपालको यो उदाहरण विश्वभरिको लागि उदाहरण भयो। तपाईँले भने जस्तो अहिले भर्खरै हामीले पार्टी एकता गरिसकेपछि प्रदेशहरूको पदाधिकारी बनायौँ। तपाईँ हेर्नुभयो भने त्यहाँ इन्चार्ज, कतिपय प्रदेशको इन्चार्ज महिला हुनुहुन्छ जो सक्षम हुनुहुन्छ, लामो इतिहास छ। कतिपय प्रदेशमा अध्यक्ष हुनुहुन्छ, जम्मा प्रदेश त सातवटै हो नि त, त्यसमा इन्चार्ज र अध्यक्ष दुइटै पद महिलाहरूलाई गएकै छ। अब अर्को कुरा तपाईँले फेरि यो के भने यो प्रमुख कार्यकारी पदमा एकदम कम भयो, त्यो कुरा म तपाईँसँग सहमतै छु। यो त अलि राम्रो भएन, मिलेन, देख्दा पनि राम्रो लाग्दैन क्या, सबै उपमेयर जति सबै चाहिँ उपाध्यक्ष जति महिला, अध्यक्ष र मेयर जति पुरुष भनेको त मिल्या छैन। त्यो त पुरुष र चाहिँ महिला चाहिँ दुईटा हुनुपर्छ पो भने हो, सबै उपाध्यक्ष हुनुपर्छ भन्ने त होइन संवैधानिक व्यवस्था, त्यहाँ त्यो चाहिँ सोच छ। तर मैसँग ताकेर तपाईँले भन्नुभयो भने म फेरि के भन्छु भने मेरो के जवाफ हुन्छ भने मेरो तर्फबाट त कोसिस भएकै छ, मेयरमै लडाउने पनि कोसिस भएकै छ, कुरा भन्नुभयो त अध्यक्षमै लडाउने कोसिस पनि भएकै छ र ती उदाहरणहरू
अध्यक्षज्यू त नेपालभरिकै नेता हुनुभयो नि, म अध्यक्षज्यूले मेरो ठाउँमा त भन्न मिलेन, एउटा नेपाल।
त्यो त ठिकै छ त्यो तैपनि फेरि मैले समग्रमा स्वीकार गरेँ उहाँले भनेको कुरा, तपाईँले भनेको कुरा, तर पहल हुँदैछ भन्ने कुरालाई नै बिर्सिदिनु भएन भन्ने मात्रै मेरो भनाइ।
हजुर, मलाई यो प्रदेश 1 र 3 मा मन्त्रीमण्डलमा राख्ने महिला सांसदै नपाउनु भएको हो र?
ए प्रदेश 1 र 3 मा अब यसमा नपाएको त भन्न मिल्दैन, त्यहाँ हुनुहुन्छ, त्यहाँ त हुनुहुन्छ नै, त्यस कारण नपाएको भन्न मिल्दैन।
किनभने त्यहाँ त 33% हुनुहुन्छ, त्यो मन्त्रीमण्डलमा कसरी हटाउनु भएन?
त्यहाँ चाहिँ वास्तवमा अब चाहिँ लिडरसिपको ध्यान जति पुग्नुपर्ने नपुगेको चाहिँ एउटा पक्कै पनि हो। तर अहिले के छलफल भइरहेछ भने ती प्रदेशको हकमा मन्त्रीमण्डललाई विस्तार गरेर भए पनि महिला सहभागिता कम्तीमा पनि महिला पनि प्रतिनिधित्व हुन पर्यो भन्ने छलफल चलिरहेछ। म यति भन्न चाहन्छु।
6 महिना भइसक्यो।
मन्त्री परिषद फेरि विस्तार त भएन नि, एकपटक विस्तार हुँदा महिला परेन भने एकचोटि फेरि भन्नु होला मलाई, नत्र विस्तार हुँदैछ महिला पर्छन्,
हजुर, अघि अध्यक्षज्यूले भन्नुभयो नेकपाको भर्खरै 7वटै प्रदेशमा इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव पनि नियुक्त भएका छन्। त्यो बनाउँदाखेरि 28 जनामा जम्मा 2 जना मात्रै महिला पर्नु भएको छ नि। अब यो सङ्ख्या हेर्दा त कम हो नि।
त्यो त्यसलाई बढाउनु पर्छ भन्ने कुरा त छँदैछ आफ्नो ठाउँमा।
अब अध्यक्षले अघि भन्नुभयो एउटा हामीले इन्चार्ज दिएका छौँ, एउटा अध्यक्ष दिएका छौँ, तर हामी सङ्ख्यात्मक रूपमा हेऱ्यौँ भने त
हजुर, त्यताबाट तपाईँ इन्चार्ज त जम्मा 7वटा हो नि, 7वटामा एउटा भनेर हिसाब गर्नु न, 7वटामा एउटा पऱ्यो, तपाईँ 28वटामा दुईवटा नभन्नु न, 7वटामा एउटा, अध्यक्ष पनि 7वटामा एउटा।
हजुर एकजना पर्नुभयो। अब तर त्यसो भन्दा त 7वटा, त्यसो भन्दा त 7,
तर पनि यो कम हो भन्ने कुरामा म फेरि सहमत भएरै म तर्क गरिरहेको छु।
अब 7वटा प्रदेशको मुख्यमन्त्री भन्दा एकजना महिला पनि त हुनुहुन्न नि।
ठिकै हो, ठिकै हो,
अहिले जुन पार्टी एकीकरण भइसकेपछि त प्रदेशहरू बनाउँदाखेरि पनि त्यो पद बाँडफाँडमा पनि भागबन्डामा पनि महिला चाहिँ कमै पर्दो रहेछन्।
यसलाई चाहिँ बढाउनै पर्छ, त्यही हो।
हामी सबैले बल गर्नुपर्छ यसमा।
हजुर हजुर, अध्यक्षज्यूलाई
यो एउटाको मात्रै पनि कुरा रहेनछ क्या, यो समग्र ऐतिहासिक पृष्ठभूमिदेखि हिजोदेखि जे हुँदै आयो त्यसको प्रेसर पनि हुँदो रहेछ। हामी सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ।
यहाँ त अध्यक्षज्यूले मेहनत गरे हुने ठाउँ देखिया छ।
हामी गर्छौँ। मैले त भने नि, हामी महाधिवेशनसम्म पुग्दाखेरि हामीले बनाएको संविधान र त्यसको व्यवस्थालाई पुग्ने गरी अझ त्योभन्दा अगाडि जाने गरी बल गर्दैछौँ हामीले।
हजुर
मेरो नाम नवीन पोखरेल, म अन्य राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय सदस्य। पार्टी एकता भएको छ अध्यक्षज्यू, अब चाहिँ जनवर्गीय सङ्गठनहरूको एकतामा महिला नेतृत्व स्थापित गर्ने सुनिश्चितताको लागि यहाँको पहल कस्तो भइरहेको छ र अर्को कुरा, महिला सङ्गठन बाहेक अरू कति जनवर्गीय सङ्गठनहरूमा महिला नेतृत्व स्थापित हुन्छ? धन्यवाद।
हजुर, नवीनजीले प्रश्न गर्नुभएको छ, अहिले प्रदेश, जिल्ला र स्थानीय तहमा पार्टी एकीकरण हुँदाखेरि महिलाको सहभागिता त्यति धेरै सन्तोषजनक देखिएको छैन। अब जनवर्गीय सङ्गठनहरू पनि बन्दैछन्, त्यो जनवर्गीय सङ्गठनमा फेरि महिलाको जनवर्गीय सङ्गठनमा मात्रै महिला अध्यक्ष हुनुपर्छ कि अरू जनवर्गीय सङ्गठनमा पनि महिलाहरू अध्यक्ष हुन्छन् भनिदिनु न अध्यक्षज्यू।
अब उहाँले जो प्रश्न राख्नुभएको छ र अहिले जे सन्दर्भमा हामी छलफल गरेका छौँ त्यो सबै सन्दर्भमा महिलामा मात्रै होइन, अरू जनवर्गीय सङ्गठनहरूमा पनि सम्भव भएसम्म महिलालाई अगाडि ल्याउने, सक्षम महिलाहरूलाई नेतृत्व दिनेतिर नै हाम्रो कोसिस भइराखेको छ। अहिले पनि महिलाहरू महिला सङ्गठनमा मात्रै चाहिँ हुनुहुन्न होइन, चाहिँ अब विद्यार्थी मोर्चाको चाहिँ अध्यक्ष महिला भइराखेको हामी सबैले देखेकै छौँ।
अब त्यो एकीकरण हुँदाखेरि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा।
अनि अब एकीकृत हुँदाखेरि पनि अब विभिन्न चाहिँ जनवर्गीय सङ्गठनमा तपाईँले जुन उसको साथ मर्मको साथ राख्नुभएको छ, हाम्रो कोसिस हुन्छ।
म उषा राउत हो, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला सङ्घको म केन्द्रीय सचिव पनि हो।
ए नेपाली भातृसङ्घ
अहिले देशमा दिनानुदिन बढिरहेको हत्या, हिंसा र बलात्कार यतिसम्म बढिसक्यो कि हामी बिहान उठेर न्युज पेपर हेर्ने कि नहेर्ने भनेर अन्यल हुन अवस्थामा राष्ट्रिय महिला आयोग गठन भइसकेको अवस्था छैन। संवैधानिक आयोग भइसकेको छ, यहाँहरूले दुई तिहाईको सरकार बनाइसक्नु भएको छ। केले रोकिरहेको छ र कस्तो व्यक्तित्वलाई तपाईँहरूले राष्ट्रिय महिला आयोगमा ल्याउने सोच बनाउनु भएको छ, अलिकति मलाई बुझ्न मन लागेको छ। हजुर।
अध्यक्षज्यू, त्यो महिला आयोगमा पुरुष अध्यक्ष हुनुपर्ने भए त पहिला नै गठन हुन्थ्यो, तर त्यहाँ महिला नै राख्नुपर्ने भएको भएर धेरै दौडधुप पनि यहाँ अध्यक्षकोमा भएन कि क्या हो। नभए यतिका धेरै महिलामाथि हिंसा भइरहेछ, बलात्कार भइराखेका छन्। संविधान त बन्नुपर्ने 7वटा आयोग बनेका छैनन्, अनि महिला आयोग त अहिले पहिला नै बनिसकेको छ, तर संवैधानिक बनेपछि चाहिँ अहिले पनि पदाधिकारी विहीन छ। अब यो आयोगहरू कहिले बन्छ अध्यक्ष?
अब आयोग बन्ने होइन, भागबण्डामा अहिले हामी प्रवेश गरेर छलफल भएकै छैन।
कि भागबण्डै मिलेको छैन
आयोग बनाउने प्रक्रिया चाहिँ सुरु भइसकेको छ।
भनेपछि त समय लाग्ने भयो अहिले।
तपाईँहरूले संवैधानिक परिषदको अस्तिको बैठकबाट अब आयोगको लागि अगाडि बढ्ने भन्ने भइसकेको छ। महिला आयोग मात्रै नबनेको त होइन, कुनै पनि आयोग बनेको छैन। यो नयाँ संविधानले जे व्यवस्था गरेको छ त्यो कुनै पनि आयोग नबनेको हुनाले, महिलाको भएको हुनाले नबनेको हो कि या महिला अध्यक्ष हुने भएको हुनाले भन्ने तर्क चाहिँ त्यो होइन, ठिक छ, त्यो म आउँदैछु होइन।
तर महिलामाथि हुने हिंसा यतिका धेरै घटना भइरहेछन्। हजुर
त्यसकारण अब आयोग बन्ने प्रक्रिया सुरु भएको छ। मलाई लाग्छ केही समयभित्रै, केही दिनभित्रै आयोग, महिला आयोग पनि बन्छ र यी सबै संवैधानिक आयोगहरू बन्छन्। अब अहिले जे जस्ता घटनाहरू हाम्रो समाजमा, देशमा घटिराखेका छन्, यी हामी सबैको निम्ति एउटा चुनौती भएर उभिएको छ। महिलामाथि यो बढ्दो हिंसाका घटनाहरू हामी महिला अधिकारको कुरा गरेका छौँ, समावेशिताको, समानुपातिकताको कुरा गरिराखेका छौँ, हामी अगाडि बढी पनि राखेका छौँ। फेरि पनि घटनाहरू चाहिँ पनि त्यसरी नै नकारात्मक र एउटा विकृतिहरू पनि बढ्दै गएको जो देखिएको छ, यो राजनीतिक नेतृत्वको निम्ति, सरकारको निम्ति, हामी सबै अधिकार कर्मीहरूको निम्ति, सबैको निम्ति एउटा चुनौती बनेको छ। र म के भन्न चाहन्छु, अहिले हामीले सरकारमा छलफल गरी पनि राखेका छौँ, पार्टीमा पनि सबै पार्टीहरूको बिचमा पनि छलफल चलिरहेको छ। त्यसको एउटा त सरकारले दण्डहीनतालाई सम्पूर्ण रूपले अन्त्य गर्नेतिर कडाइपूर्वक जानुपर्छ, पहिलो काम त त्यहीँबाट सुरु हुनुपर्छ भन्नेमा हामी छौँ। सिँगै समाजमा राजनीतिक दलहरूले र हामी सबै अधिकार कर्मीहरूले पनि, पत्रकार सबैले पनि एउटा सामाजिक जागरणको एउटा अभियान पनि चलाउनुपर्छ। हामीले यस खालका विकृतिहरूको नियन्त्रण गर्नुपर्छ। तर पहिलो जिम्मा चाहिँ दण्डहीनताको अन्त्य गर्नको लागि र दोषीलाई कारबाही गर्ने कुरामा सरकारले नै दृढ पहल गर्नुपर्छ, अर्को विकल्प हुँदैन भन्ने लाग्छ।
हजुर, हुन त अघि अध्यक्षज्यूले हाम्रो स्थायी कमिटीमा पनि महिला थोरै छन् अनि केन्द्रीय कमिटीमा पनि थोरै छन् भनेर स्वीकार गरिसक्नु भएको छ, तर ठ्याक्कै सङ्ख्या म सम्झाउन चाहन्छु अध्यक्षज्यूलाई। नेपाल कम्युनिस्ट पार्टीको 45 जनाको स्थायी कमिटीमा जम्मा 2 जना मात्रै महिला हुनुहुन्छ। केन्द्रीय समिति 441 जनाको छ, त्यहाँ चाहिँ 68 जना महिला केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो भनेको 15% हुने रहेछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले दलका सबै तहका समितिमा समानुपातिक र समावेशी सिद्धान्तको आधारमा प्रतिनिधित्व गराइनेछ भनेर भनिएको छ, तर यहाँ कानुनको उल्लङ्घन भएन अध्यक्षज्यू?
हाम्रो संविधान बनेर अहिले कार्यान्वयन प्रक्रियामा छ। पार्टीहरू सबै संविधान बन्नुभन्दा पहिलेका पार्टीहरू छन् र कमिटीहरू पनि औपचारिक र वैधानिक अर्थमा पहिलेकै कमिटीहरू छन्।
अब यो नेपाल कम्युनिस्ट पार्टी त नयाँ बनेको हो नि,
त्यसकारण होइन, नेपाल कम्युनिस्ट पार्टी नयाँ बनेको हुँदा हुँदै पनि दुईटा केन्द्रीय कमिटी जोडेर बनेको हो। तपाईँ हेर्नुभयो भने हामीले निर्वाचित कमिटीलाई आधार बनाएर पूर्व नेकपा एमालेको केन्द्रीय कमिटी निर्वाचित थियो, त्यसलाई आधार बनाएर नै दुईटा केन्द्रीय कमिटी जोड दिएको हो। त्यहाँ त्यस थप केही गरियो त्यो एकदम त्यहाँ थप चाहिँ नगन्ने नै गरिए भन्नुपर्छ।
तर थप पनि गरियो नि, त्यसमा केही गरियो, त्यहाँ महिला पर्नु भएन, कम पर्नुभयो।
त्यो चाहिँ खासै 200 भन्दा बढीको केन्द्रीय कमिटी थियो र 200लाई नै आधार बनाएर हामीले केन्द्रीय कमिटी बनाएको हुनाले यो नयाँ केन्द्रीय कमिटी होइन।
हजुर,
यहाँ के तर्क लागू हुँदैन भने नयाँ पार्टी बनायो तिमीहरूले किन संविधान र कानुन पालन गरेनौ भन्ने तर्क चाहिँ त्यहाँ लागू हुँदैन। मैले अघि नै भनेको छु, कानुन पनि हामीले नै बनाएको हो, संविधान पनि हामीले नै बनाएको हो संविधान सभाबाट।
यो 441 जना पर्दा पनि त महिला एक तिहाई त पुग्दा रहन्छन्, हजारै बनाउँदा पनि पुग्दैनन् होला।
मैले अघि होइन निर्मलाजी, मैले अघि नै भने नि यो पुगेको छैन है, हामी पुर्याउनेतिर जान्छौँ भनेर भनिसके हुनाले त्यसलाई पटक पटक चाहिँ तपाईँले त्यहीँ नघोचिराख्नु न भनेको।
हजुर
ल,
हजुर, म अध्यक्षज्यूलाई एकैछिन रोक्छु। हामीसँग सञ्चारकर्मी जया लुइटेलजी हुनुहुन्छ। जयाजी, तपाईँको केही प्रश्न छ?
नेपालमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा जति पनि महिलाहरूमाथि अत्याचार भयो द्वन्द्व र दुवै पक्षबाट, त्यो घटनाहरूमा ती महिलाहरूले विशेष गरेर यौनजन्य हिंसाका पीडित महिलाहरू, बलात्कारका पीडित महिलाहरू र यातना पीडित महिलाहरूले न्याय कहिले पाउने? द्वन्द्वको बेलामा द्वन्द्व र दुवै पक्षबाट, म एकदमै जोड गरेर भन्न चाहन्छु, यो एक पक्षको मात्र कुरा होइन, द्वन्द्व र दुवै पक्षबाट घरमा सुतिरहेको अवस्थामा उहाँहरूलाई उठाएर लगेर उहाँहरूमाथि बलात्कार र चरम यौनजन्य हिंसाहरू भएको अवस्था थियो। र अहिले न्याय प्रक्रिया, सङ्क्रमणकालीन न्याय प्रक्रिया अगाडि बढिरहँदाखेरि चाहिँ राज्यकै तर्फबाट ती आवाजहरूलाई दबाइँदैछ, किनभने उहाँहरूलाई द्वन्द्व पीडितको रूपमा परिभाषित समेत गरिएको अवस्था छैन भने त्यो बेलामा भएका ती घटनाहरूमा दोषीमाथि कारवाहीका कुरा, ती महिलाहरूले न्याय पाउने कुरा कहिले सम्भव हुन्छ भनेर म अध्यक्षज्यूसम्म समक्ष यो प्रश्न राख्न चाहन्छु। अनि अर्को एउटा चाहिँ जुन गर्वसहित यहाँले सुरुदेखि नै लिएर आइरहनु भएको छ, तपाईँले नेतृत्व गर्नुभएको जनमुक्ति सेनामा 40% महिलाहरू हामीले लिएर आयौँ, धेरै आउनुभयो, उत्पीडित उपेक्षित वर्गकाहरू आउनुभयो भनेर भन्नुभयो। तर अहिले त्यसलाई नेतृत्वमा हेर्ने हो भने सशस्त्र प्रहरीमा जम्मा 6.26% मात्रै छ, अनि नेपाली सेनामा महिलाको सङ्ख्या 4.5% मात्रै छ। कि हिजो चाहिँ त्यो सजिलो थियो, आज चाहिँ गाह्रो हो कि तपाईँहरूलाई? कि हिजो चाहिँ त्यतिखेर शक्तिको केन्द्रमा महिलाहरूलाई ल्याउन त्यति पर्ने आवश्यकता थिएन, आज चाहिँ शक्तिमा अथवा नेतृत्वमा ल्याउन चाहिँ महिलालाई ल्याउनलाई तपाईँहरूको चाहना नभएको हो? यो दुईवटा प्रश्नको उत्तर चाहिँ म अपेक्षा गर्छु अध्यक्षज्यूबाट।
म देवेन्द्र सुवेदी, म नेपाल प्रहरीमा थिएँ, एआइजीको रूपमा कार्यरत थिएँ। मेरो 6 महिना जति भयो म ऊ भएको, सेवानिवृत्त भएको। अब नेपाल प्रहरी वुमनको पार्टिसिपेसनमा एउटा अग्रगामी स्टेट एजेन्सी हो, त्यति कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। 2012 सनमा हामीले एउटा प्रोजेक्सन गरेका थियौँ। त्यति बेला हामीले महिलाहरूको विशेष गरी फोकस गरेर एउटा वर्किङ इन्भाइरोमेन्ट दिनको लागि लैङ्गिक नीति ल्यायो नेपाल प्रहरीले र त्यसले के फोकस गरेको थियो भने प्रोजेक्सन गरेको थियो 2018सम्ममा नेपाल पुलिसभित्र महिला प्रहरीको पार्टिसिपेसन रिप्रेजेन्टेसन हामी 10% पुर्याउँछौँ। 12 वर्ष हामी कन्फ्लिक्टमा गयौँ, आर्म कन्फ्लिक्टमा, विद्रोहमा गयौँ। एकातिर अध्यक्षज्यूले भने जस्तै उतापट्टि 40% महिलाको सहभागिता विद्रोहमा रह्यो, तर त्यो पिरियडमा 12 वर्षमा हामीले पुलिसभित्र वुमन पार्टिसिपेसनलाई ल्याउन सकेनौँ। फियर, थ्रेट, इन्सेक्युरिटी जस्ता जुन सिचुएसनहरू भयो, त्यसो भएर यदि तपाईँले यसको हिस्ट्रीको कोर्स हेर्नुभयो भने इन टर्म्स अफ पुलिस तपाईँले के बुझ्नुहोस् भने यो चाहिँ हाम्रो महिला इनरोलमेन्टको दृष्टिकोणले स्टेटको एजेन्सीभित्रको यो ब्ल्याकआउट पिरियड हो। सम्भवतः त्यो पिरियडमा यदि हामीले कन्टिन्युटी दिन सकेको भए यो पर्सेन्ट आज 20 हुन सक्थ्यो। इन्डियाको 7-8%मा छ अहिले वुमन पुलिस, उनीहरूको टोटल पपुलेसनको। बङ्गलादेश 6 प्लसको पर्सेन्टको रेसियोमा छ र त्यसपछि तपाईँको अफगानिस्तान र पाकिस्तानमा 2% छ। अब तपाईँले म्याक्सिमम् हेर्नुभयो भने स्विडेनमा 29%को रिप्रेजेन्टेसन छ। कम्पिटेन्सी बढाउनु पर्ने भन्ने जुन प्रश्न छ त्यो चाहिँ म एकदमै त्यसलाई एग्री गर्न चाहन्छु, किनकि 20% कोटाभित्र त सेलेक्सन भयो, तर रेस्ट खुलाबाट पनि त आउन सक्छ नि। ओपन जुन सिटहरू छ त्यसमा चाहिँ इन्टेक एकदमै हाम्रो कम छ।
सुरक्षा निकायको कुरा भनेको चाहिँ विशेष गरी महिलाको यो हत्या हिंसा जति पनि भयो भने सबभन्दा पहिलो स्टेप भनेको महिला प्रहरी र महिला सुरक्षा निकायकै जाने भएको हुनाले अहिले जुन यहाँले भन्नुभयो करिब 8% पनि हामीले हेर्ने हो भने महिला प्रहरीहरू तल्लो लेभलमा मात्रै धेरै, हाई लेभलमा छैन। त्यहाँ पनि एउटा पितृसत्तात्मक सोचले हाबी गरेको छ। महिलाहरूलाई इन्चार्ज बनाएर पठाउन सक्ने अहिलेसम्म पनि त्यस्तो खालको खुला दिल नदेखाएको। र अहिले म के जोड्न चाहन्छु, विशेष गरेर अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने अब हामीले महिला प्रहरीमा जुन अहिले यो प्रमोसनको बेलाहरू आइरहेछ, कतिजना महिलाहरू चाहिँ एउटा जिल्ला हाँकेर बस्नुभएका महिला एसएसपीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी किन खुला दिलले एकदम माथि डिआइजीमा प्रमोसन गरेर लान सक्दैनौँ कि पहिलाको जस्तै फेरि महिला माथि जान लागेपछि चाहिँ खुट्टा तान्ने धेरै पुरुषहरू नहोस् भन्ने कुरा चाहिँ म अध्यक्षज्यूलाई विशेष गरी जोड दिन चाहन्छु। अब जति पनि सक्षम महिलाहरू छन्, अहिले जो माथि पुग्नलाई सक्षम छन् त्यो महिलाहरूलाई चाहिँ नि माथि पुग्ने बाटो चाहिँ नि यो कोटाबाट मात्र होइन कि सक्षम महिला छन् भने चाहिँ उहाँहरूलाई चाहिँ जसरी पनि प्रमोसनमा चाहिँ यहाँहरूले गर्नुपर्छ भन्ने कुरामा चाहिँ विचार गरिदिनु हुन म रिक्वेस्ट पनि गर्छु।
हस्, धन्यवाद यहाँलाई।
म जयाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले धेरै नै संवेदनशील र मार्मिक प्रश्न उठाउनु भएको छ दुईटा। एउटा त हिजो युद्धकालमा या द्वन्द्वको बेलामा चाहिँ घटेका घटनाहरूको सन्दर्भमा के हुँदैछ, हुन्छ हुँदैन, ज्यादतीहरू भए भन्ने कुरा गर्नुभएको छ। त्यसमा पक्कै पनि सरकार, राजनीतिक नेतृत्व त्यसमा गम्भीर छ र हामीले संवैधानिक मान्यताभित्र र हाम्रो ऐन कानुनको सीमाभित्र र हिजो भएको विस्तृत शान्ति सम्झौताको सीमाभित्र बसेर सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोगले काम गरिराखेको छ। यद्यपि त्यसको गति निकै नै धीमा छ, त्यो त्यति धेरै सन्तोषजनक भन्ने ठाउँ चाहिँ देखिएको छैन, तर त्यो प्रक्रिया जारी छ। यो पहिलो कुरा। दोस्रो, हिजोका त्यस खालका घटनाहरू जो असाध्यै जघन्य अपराधका घटनाको रूपमा मुख्यतः बलात्कार र हत्यासँग सम्बन्धित कुराहरूलाई चाहिँ कुनै उन्मुक्ति हुनु हुँदैन भन्ने कुरामा चाहिँ हाम्रो सर्वसम्मत नै छ। मलाई हुन त तपाईँले प्रश्न गर्दा दुवैतिरबाट भन्नुभयो होला होइन, विद्रोही पक्षबाट पनि कैयौँ घटनाहरूमा गल्ती भएका छन्। मैले त त्यति बेलै पनि गल्ती भयो भनेर सहज स्वीकार पनि गरेको छु। तर एउटा कुरा मलाई गर्व छ, एउटा पनि घटना महिलामाथि बलात्कार भयो विद्रोहीतिरबाट भन्ने एउटा पनि घटना छैन। किनभने अहिलेसम्म मैले त्यो 10 वर्षको चाहिँ युद्धकालमा या शान्तिमा आएको पनि अहिले अब 12 वर्ष भयो, यो कालमा मैले एउटा पनि सुनेको थिइनँ। तर फेरि विद्रोहीतिरबाट भएका गल्ती छन् है, विभिन्न ढङ्गका कमजोरी छन्, त्यसको बारेमा पनि छानबिन हुनुपर्छ भन्नेमा हामी छौँ प्रतिनिधिमूलक। तर हामी विस्तृत शान्ति सम्झौताको सीमाभित्रपट्टिबाट गर्नुपर्ने हुन्छ त्यसलाई, किनकि अन्तत यो राजनीतिक ढङ्गले समाधान गरिएको कुरा हो, राजनीतिक पहलको कुरा हो, एउटा उहाँको एउटा प्रश्नको।
हजुर अध्यक्षज्यू,
त्यसकारण यो चाहिँ तपाईँको आयोगहरूले काम गरिसकेपछि यसको अन्तिम टुङ्गो लाग्छ। अब उहाँ हाम्रो देवेन्द्रजीले अलिकति राखी नै हाल्नुभयो कसरी चाहिँ पुलिसमा महिलाहरूको बढ्यो र के कारणले जति बढाउनु पर्ने त्यति सकिएन भन्ने कुरा।
जनमुक्ति सेनामा 40% महिला थिए नि,
उहाँको जवाफ चाहिँ एउटा प्रहरी अफिसरको हैसियतले उहाँले दिइ नै सक्नुभयो।
तर अध्यक्षज्यूसँग हामी के जवाफ लिन चाहन्छौँ भन्दा 40% जनमुक्ति सेनामा रहेका महिलाहरू यो तालमेलमा चाहिँ कता मिलेन, उहाँहरू कसरी आउन सक्नु भएन?
म चाहिँ हजुर अब त्यसकारण यो त के हो भने हामीले राजनैतिक रूपले जे गऱ्यौँ नि नेपालमा सम्झौता गरेर आएका हौँ भन्ने कुरा बिर्सिन हुँदैन। हामीले विद्रोह गर्दै गर्दा 40% महिला या तल स्थानीय सरकारमा महिला बनाउने प्रक्रिया चाहिँ सम्पूर्ण रूपले विजयी भएर आएको होइन। रोशनजीले एउटा भन्नुभयो नि, मैले प्रतिस्पर्धा भन्दा जस्तो हामीले 33% महिलाको रिजर्भेसन जस्तो भयो, 33% त हुनैपर्छ भन्ने भयो, बाँकी प्रतिशत 67% त फेरि के हुन्छ त भन्दा तपाईँको त प्रतिस्पर्धाबाट आउने हो नि त, त्यहाँ पनि त महिला त जानु पर्यो नि। त्यहाँदेखि महिलाले खालि 33%मा मात्रै ध्यान दिनु भएन, 67% पनि ध्यान दिनु पर्यो नि, त्यहाँबाट आउने पनि त प्रतिस्पर्धाबाट आउनेमा पनि बल गर्नु पर्यो। त्यहाँ जति चाहिँ तपाईँको चाहिँ कम्पिटेन्सी बढ्छ, क्षमता अभिवृद्धि हुन्छ, 67बाट पनि महिला चाहिँ आइदिए भयो नि भन्ने कुरा हो क्या। त्यो कुरालाई महिलाहरूले जहिले पनि हामी छलफल गर्दाखेरि 33%, त्यसलाई 40% पुर्याउने कुरा गर्छौँ, त्यो 70 पुगे नि हुन्छ नि। उहाँ देवेन्द्रजीले त भन्नुभयो होइन, अब यो चाहिँ के अरे 12 वर्षको यो द्वन्द्वले गर्दा चाहिँ महिलाहरूको चाहिँ रोकियो भनेर उहाँको जवाफ आफ्नो ठाउँमा ठिकै छ, उहाँको लजिक छ त्यहाँ। तर फेरि मेरो लजिक के छ फेरि भने त्यो 12 वर्षले नै महिलालाई अगाडि ल्याउन वातावरण बनाइदियो पो सत्य हो त। आम रूपमा सेनामा पनि अहिले बढ्दै जान थाल्नेको एउटा कारण विद्रोहमा महिलाहरू हतियारै बोकेर अगाडि निक्लिन थाले, मर्ने हजारौँ मरेछन् नि, एकजना दुईजना शहीद भएको कुरा होइन नि यो त। हजारौँ चाहिँ परिवर्तनको लागि लडिदिएपछि अनि सबैतिर एउटा चाहिँ वातावरण बनेर महिला सहभागिता बढ्यो।
नमस्ते, मेरो नाम लामु याङचेन शेर्पा। म चाहिँ अहिले इन्डिपेन्डेन्ट रिसर्चर हो। तपाईँको पार्टीले समृद्धिको बहस अहिले स्टार्ट गरेको छ होइन, समृद्धि समृद्धि भनेर भनिरहेको अवस्था छ र तपाईँले पनि सिङ्गापुरको इक्जाम्पल धेरै दिइरहेको पत्र पत्रिकामा मैले पढेको थिएँ होइन। तर समृद्धिको बहस गर्दा चाहिँ जहिले पनि पुरुष हुने, महिलाको बहस गर्दा चाहिँ जहिले पनि फिमेल हुने, फिमेलको रिप्रेजेन्टेसन, फिमेलको इक्वालिटी, फिमेलको जेन्डर बेस्ड भाइलेन्स चाहिँ समृद्धिसँग डेभलपमेन्टसँग इन्टरसेक्ट गर्छ। र अर्को कुरा चाहिँ सिङ्गापुरमा दुईवटा कुरामा उनीहरूको 50 इयर्स अफ डेभलपमेन्टमा दुईवटा कुरामा ध्यान दिएको थियो। एउटा भनेको चाहिँ, एउटा पिलर भनेको चाहिँ फिजिकल ल्यान्डस्केप थियो भने अर्को भनेको चाहिँ मेल एन्ड फिमेलको ट्रान्सफर्मेसन। तर हामी कहाँ अहिले पनि माइन्डसेटमा ट्रान्सफर्मेसन भइरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरिमा बाहिर जतिसुकै फिजिकल इन्फ्रास्ट्रक्चर बनाए पनि यदि पर्सनको माइन्डसेटमा चेन्ज हुँदैन भने कागज मात्रै चेन्ज भएर केही हुने अवस्था छैन। त्यसै कारणले तपाईँको पार्टीले तपाईँहरूले चाहिँ अब यो सिचुएसनलाई चाहिँ चिर्नका लागि के गर्दै हुनुहुन्छ?
बसन्तजी, तपाईँको केही प्रश्न अथवा सुझाव?
अहिलेको अवस्था भनेको चाहे हामीले पहाडमा हेऱ्यौँ, हिमाल मधेस जहाँसुकै हेऱ्यौँ कि प्रतिनिधित्व, राजनीतिक नेतृत्वमा महिला प्रतिनिधित्वको अवस्था आफैमा बढ्दै गए पनि त्यहाँभित्र दोस्रो दर्जा फेरि महिलालाई उपलब्ध भइसकेको छ। त्यसैले हामीले चाहिँ प्रमुख या उपप्रमुखमध्ये एकजनालाई महिला भनेर सुनिश्चित गर्दै मात्रै नपुग्ने भएको छ। राजनीतिक दलहरूले संवैधानिक व्यवस्था एउटा गरिसकेका छन्, संविधानमा आइसकेका छ, तर त्यसलाई सोचको लेभलमा ल्याउनको लागि, त्यो एजुकेसनको लेभलमा ल्याउनको लागि एउटा नयाँ खालको पहल गर्नुपर्ने भएको छ। त्यो चाहिँ चाहे पार्टीको नेतृत्वमा होस्, चाहे राज्य स्टेट एपारेटसभित्र होस्, चाहे तल तलसम्म होस्, त्यसको लागि अब के गर्ने भन्ने बारेमा मलाई लाग्छ पोलिटिकल लिडरसिपले नयाँ ढङ्गले नसोचिकन यो अझै पनि यो फेरि एउटा अर्को खालको टोकनिजममा हामी प्रवेश गर्ने हो कि, मेरो यति मात्रै छ।
म कृष्ण गेवाली हुँ। म निजामती सेवामा 30 वर्ष काम गरेँ।
निजामती सेवामा महिलाको सहभागिता एकदमै न्यून छ, 23% मात्र महिला सहभागिता छ निजामतीमा। अब यो सङ्ख्या बढाउनका लागि चाहिँ के गर्नुपर्छ त, यहाँको के छ सुझाव?
अब निजामती कर्मचारीको नियुक्ति राजनीतिक पदको नियुक्ति होइन। त्यस हुनाले उहाँहरूले उदारता देखाएर चाहेरै पनि सचिव बनाउँछु या सहसचिव बनाउँछु भनेर भन्न सक्नुहुन्न, इच्छाले मात्रै हुँदैन। अध्यक्षज्यूलाई मैले के भन्न चाहेँ भने कानुनले चाहिँ नि तलको आधार फराकिलो पारेर उनीहरूलाई प्रतिस्पर्धामा पनि इनेबलिङ इन्भाइरोमेन्ट भन्छौँ नि हामीले, सक्षमीकरण, उनीहरूलाई अवसरमा समन्वयको परिस्थिति सिर्जना गर्नु पर्यो। जब माथि उनीहरू जाने क्रममा एउटा बिन्दुमा पुग्छन् नि अध्यक्षज्यू, त्यो बेला चाहिँ हजुरहरूले विवेक प्रयोग गर्नुपर्छ। उदाहरण दिएर मैले भन्छु, जस्तो अहिलेको सिस्टम के छ भने एकजना सचिव चाहियो भने 3जना सचिवका उम्मेदवारको सिफारिस मन्त्री परिषदमा हुन्छ। हजुरहरूले त्यहाँ महिला परिसकेको अवस्थामा चाहिँ महिलालाई अलिकति विशेष प्राथमिकता दिनु पर्यो। निजामती सेवाको पदमा पनि अध्यक्षज्यू मुख्य सचिव चाहियो महिला।
हस्, धन्यवाद यहाँलाई।
म मानव अधिकारलाई महिला एकल महिला समूहको अध्यक्ष कुन्दा शर्मा मेरो नाम हो। तिनै तहको चुनाव सकियो, दुई तह दुई तिहाईको सरकार सफल सरकार बनेको छ, धेरै धेरै नयाँ कामहरू भएका छन्। तर त्यो चुनाव जित्नका लागि यहाँहरूले जुन मिठो घोषणापत्रमा चाहिँ एकल महिलाको भत्ता बढाइदिने, वृद्धको भत्ता बढाइदिने भनेर जुन कुराहरू राख्नु भएको थियो, वृद्धको केसमा औषधि उपचार खर्च दिएर एउटा मुखटाल दिने काम भयो, तर एकल महिलाको केसमा भने वृद्ध बढ्ने कुरै आएन।
अहिले कति पाउनुहुन्छ एकल महिलाले?
र अहिले 1000 पाउनुहुन्छ। त्यसै हुनाले यो भत्ता बढ्ने कुराको लागि चाहिँ अहिलेको सफल सरकारले के सोचिराख्नु भएको छ, मेरो यति हो जिज्ञासा।
ल ठिक।
हस्, धन्यवाद।
अब यो निजामतीमा म यता तलबाट सुरु गर्ने भएँ क्या, शेर्पाजीकोमा लास्टमा जान्छु म होइन। चाहिँ कृष्णजीले जे राख्नुभयो नि, अब यसमा पक्कै पनि चाहिँ पोलिटिकल लिडरसिपले अलि बढी विवेक प्रयोग गरेर महिलालाई प्रोत्साहित गर्ने र मुख्य सचिवसम्म चाहिँ एउटा चाहिँ राखेर गयो भने एउटा वातावरण बन्छ भन्ने कुरा ठिक छ, तर आम रूपमा कर्मचारी तन्त्रभित्रै महिला सहभागिता बढाउने कुरा मुख्य हो, त्यसमा हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ।
पूर्व सचिव पनि।
उहाँले जे राख्नुभयो त्यसमा चाहिँ अब पक्कै पनि यो वृद्ध भत्ताको कुरा र एकल महिलालाई हामी यसो गर्छौँ भनेर हामीले चुनावको बेलामा गरेको प्रतिबद्धता अहिले देशको अर्थतन्त्रलाई अलि ट्र्याकमा ल्याउने भनेर जो छुट्न गएको छ हामीलाई दुःख छ। अब हामी सकेसम्म त बिचमा पनि केही व्यवस्था गर्नेतिर पनि हामी छलफल गरेका छौँ, नभए पनि अब फेरि नयाँ बजेट आउँदा चाहिँ त्यसलाई जे भए पनि मैले त भन्ने गरेको छु साथीहरूसँग, अब यो गएको सालको ब्याजसहित असुल हुने गरी सहयोग गर्नुपर्छ, हामीले जनताको अगाडि भनिसकेका छौँ।
अब द्वन्द्वकालमा त धेरै महिलाहरू त एकल हुनु भएको छ, त्यसको त
त्यो हो, त्यो चाहिँ हुनुपर्छ भन्ने नै छ। अब शेर्पाजीले जो कुरा राख्नुभयो त्यो बढी अलि नीतिगत र अलि बढी पोलिटिकल प्रकृतिको र अलि बढी सोचाइ थिङ्किङ प्रोसेससँग सम्बन्धित छ। तपाईँले बाई the way सिङ्गापुरको कुरा उठाउनुभयो, म अहिले हालसालै अलि धेरै दिन नै झन्डै 20-22 दिन सिङ्गापुरमै बसेँ, जाने आउने भइराखेको छ।
जाने आउने भइराखेको छ अध्यक्षज्यू।
मेरो हुन त म फ्यामिली चाहिँ को कारणले चाहिँ म त्यहाँ बसेँ, तर मेरो काम चाहिँ त्यहाँको अध्ययन गर्ने, विकासको अध्ययन गर्ने, त्यहाँको नेताहरूसँग भेट्नेमा पनि मैले बिताएँ। र अहिले खुसीको कुरा के भने एकजना महिला सांसद सिङ्गापुरको जो 15 वर्षसम्म सांसद रहनुभयो र ली कुआन you, त्यो अब लेट ली कुआन युको नजिक बसेर काम गर्नुभएको रहेछ। उहाँ महिला नै हुनुहुन्छ फेरि, जोसँग मैले कुरा गरेँ। अहिले उहाँ चाहिँ यो वर्ल्ड इकोनोमिक फोरमको डाइरेक्टर पनि हो र विश्वभरि घुम्नुहुन्छ उहाँ, धेरै देशको राष्ट्रपतिको सल्लाहकार पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँले के भन्नु भने सिङ्गापुरमा तपाईँ राति 1 बजे, 2 बजे, 3 बजे जति बेला जसरी जसरी मनलाई तपाईँ हिँड्नुहोस्, महिलाहरूलाई कुनै असुरक्षा त्यहाँ छैन भन्ने उदाहरण उहाँले दिनुभयो क्या।
अब हाम्रो देशमा त त्यसो कहिले हुन्छ त?
त्यही त त्यही हो, यहाँ त साँझ के दिउँसो हिँड्न नहुने भन्न लाएर पो डरमर्दो कुरा त त्यो भयो।
महिलालाई त साँझ परेपछि कर्फ्यू लाग्छ यहाँ अहिले।
त्यो कसरी भयो भन्दा त्यो इकोनोमिक मोडालिटी, डेभलपमेन्टको मोडालिटी र एजुकेसनको मोडालिटी जसरी उहाँहरूले लानुभयो र सिस्टममा एक ढङ्गको तपाईँको चाहिँ लिडरसिपले चाहिँ जनतालाई डेलिभरी दिने कुरामा जसरी केन्द्रित भएर काम गर्यो त्यसैको परिणाम हो। तिनवटा कुरा मैले फेरि एकचोटि, एडभाइजरी रोल, साइन्स टेक्नोलोजीको प्रयोग, उत्पादन वृद्धि र तपाईँको चाहिँ समृद्धिको निम्ति, अनि चाहिँ इन्भेस्टमेन्ट, यी तिनवटा कुरा भयो भने उहाँको भनाइ थियो क्या, यो तिनवटा कुरा भयो भने नेपाल चाहिँ सिङ्गापुरभन्दा छिटो धनी हुन्छ। त्यो सबै आधार चाहिँ छन्, किनकि हामी भारत र चीन जस्ता विशाल छिमेकीको बिचमा हुनु पनि हाम्रो समृद्धिको आधारमा परिणत हुन सक्छ त्यो कनेक्टिभिटीको यो जमानामा।
हजुर हजुर हजुर, हामीसँग महालक्ष्मी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ निर्मला थापाजी।
अहिले पनि जति पनि कुराहरू आइरहेका छन्, हत्या हिंसाका कुराहरू, महिलाका बलात्कारका कुराहरू, यी सबै कुराहरूलाई समेट्नको लागि चाहिँ हामीले अब संशोधन गर्ने कानुन ऐन त्यसलाई चाहिँ दह्रो रूपमा राख्नु पर्यो। अहिले सरकारको यत्रो बहुमत भएको बेलामा पनि महिलाहरूका विषयमा विचार गरिएन भने कहिले चाहिँ महिलाहरूलाई सम्बोधन गर्ने भन्ने मलाई लाग्छ। र यो सबैको समस्याको समाधान भनेको चाहिँ कानुनी रूपमा र कानुनलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ अलिकति दर्बिलो हुनुपर्छ भनेर चाहिँ मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ।
हस् हस्, धन्यवाद यहाँलाई। तपाईँको छ?
उपाध्यक्ष।
म कन्जुसम गाउँपालिकाको उपाध्यक्ष मिङमा लामा। सिङ्गो चाहिँ देशव्यापी रूपमा के समस्या छ त भन्दाखेरि मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष बिचमा ठुलो चाहिँ एउटा द्वन्द्व छ। अब यो द्वन्द्वलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ अब अध्यक्षज्यूलाई प्रश्न। यसको लागि चाहिँ म हजुर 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 एउटै पार्टीको प्रमुख र उपप्रमुख हुनुहुन्छ, त्यसमा पनि यति चाहिँ विभेदका कुराहरू छन्, महिला हो केही पनि गर्न सकिँदैन, हाम्रा अधिकारहरू पनि हनन गरिरहेको अवस्था छ।
अब धेरै ठाउँमा पार्टीकै प्रमुख र उपप्रमुख हुनुहुन्छ। अनि
यसको लागि कस्तो खालको योजना बनाउनु भएको छ?
अध्यक्षज्यू, यो हामीले नेपालभरिका धेरै जिल्लाहरूमा उपप्रमुखहरूसँग हामीले कार्यक्रम गरेका छौँ। अनि धेरैजसो उपप्रमुखहरूले चाहिँ स्वतन्त्र रूपमा काम गर्न नपाउनु भएको गुनासोहरू पनि उहाँले पोख्नु भएको छ। कहिले एउटै पार्टीको हुँदा पनि उहाँलाई काम गर्न अप्ठ्यारो, प्रमुख एउटा पार्टीको छ उपप्रमुखले नटेर्ने, अर्को पार्टीको दुईजना हुँदाखेरि पनि उपप्रमुखलाई नटेर्ने अथवा उहाँले काम गर्न नसक्ने अवस्था पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। अब यो न्यायिक समितिको संयोजक हुनुहुन्छ, स्वतन्त्र रूपमा उहाँहरूले काम गर्ने वातावरण चाहिँ कसरी दिलाउन सकिन्छ त?
यो संरचना जो अहिलेको नयाँ संवैधानिक व्यवस्था अन्तर्गत अगाडि आयो, यो नयाँ हो नेपालमा।
पहिलोचोटि हामी प्रयोगमा गइराखेको हुनाले केही न केही अप्ठ्याराहरू आउनु र त्यसको सामना गर्नुपर्ने बाध्यता त हामीसँग हुन्छ नै। हामी अहिले कहाँनिर छलफलमा छौँ भने स्थानीय तहमा प्रमुख र उपप्रमुखको बिचमा धेरै ठाउँमा कुरा मिलेन भन्ने आएको हामीले सुनेका छौँ। अहिले पनि तपाईँहरूले गम्भीर ढङ्गले नै विषय राख्नुभयो। त यसको पछाडिको एउटा कारण हामीले के मानेका छौँ भने यो पार्टी एकतालाई छिटोभन्दा छिटो तल पुर्याएर पार्टी एक्टिभ हुने, कार्यकर्तालाई एक्टिभ बनाउने र पार्टीले नेतृत्व गर्नु पर्यो नि शिक्षामा, संविधानमा, ऐन कानुनको व्यवस्थालाई लागू गर्ने कुरामा राजनैतिक नेतृत्व त पार्टीले गर्ने हो। यद्यपि सरकार सिधै पार्टीले चलाउँदैन, तर चाहिँ फेरि शिक्षित गर्ने, प्रशिक्षित गर्ने कुरा, परिचालन गर्ने कुरा कहीँ त्यस्तो भयो भने आफ्नै पार्टीको प्रमुख छ, आफ्नै पार्टीको उपप्रमुख छ, तर उपप्रमुखमाथि प्रमुखले अलि बढी विभेद गरेको छ भने त्यसलाई रोक्ने सैद्धान्तिक रूपले, राजनैतिक रूपले दायित्व पार्टीको नै हुन आउँछ। कारण यो पार्टी एकतालाई तलसम्म नपुर्याएको हुनाले र फङ्सनमा नभएको हुनाले पनि अप्ठ्यारो परेको हो भन्ने हाम्रो एउटा बुझाइ छ र हामी केही दिनभित्रै तलैसम्म पार्टी बनाइसक्ने र अनि पार्टीलाई एक्टिभ बनाउने र एउटा क्याम्पेन चलाउने अनि जहाँ जहाँ त्यस्तो समस्याहरू छ त्यसलाई हल गर्ने। मलाई लाग्छ अब अर्को चरणसम्म जाँदा यस्ता समस्याहरू धेरै हदसम्म समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
प्रत्यक्ष निर्वाचनमा हेऱ्यो भने महिलाले चाहिँ भोट दिने सङ्ख्या महिलाको बढी भोटर र जित्ने चाहिँ पुरुष। फेरि सत्तामा आइसकेपछि पनि त्यही जितेको पुरुषहरूले गर्ने नियुक्तिहरूमा पनि कता कता बाँडफाँडमा चाहिँ विभेद देखिन्छ। हाम्रो अध्यक्षज्यू पनि त महिलाको मेजोरिटी मत नभएको भए अहिले यो ठाउँमा आइपुग्नु हुँदैन थियो।
त्यो त हुँदैन।
52% मतदाता नेपालमा महिलाको छ।
ठिक हो,
अहिले हामी हेऱ्यौँ भने संवैधानिक निकायको कुरा गर्छु म। संवैधानिक निकाय, निर्वाचन आयोग, मानवाधिकार आयोग जस्ता संस्थामा जहिले पनि 5 जनामा 1 जना, 6 जनामा 1 जना, 4 जनामा 1 जना मात्रै गर्नुपर्छ। जहिले पनि परम्परालाई नै निरन्तरता दिनुपर्छ कि त्यसको सङ्ख्या वृद्धि गर्न सकिँदैन? महिलाको
सकिन्छ, वृद्धि गर्न सकिन्छ। यस खालका छलफलहरूले त्यो वृद्धि गर्न प्रोत्साहित नै गर्छ। एउटा गर्नुपर्छ भन्ने त कहीँ कानुनी व्यवस्था त छैन।
एउटा हुनैपर्छ भन्ने व्यवस्था चाहिँ छ।
महिलाहरू त बरु पुरुष चाहिँ हुन पाउँदैनन्। कानुनी व्यवस्था र संवैधानिक व्यवस्था त अहिलेको के हो भने पुरुष त 5 का 5 हुन पाइँदैन नि। पुरुषले त महिलालाई त छोड्न पर्यो पर्यो, महिला त 5 का 5 हुन पाउने छ कि व्यवस्था त। त्यसकारण महिला मैत्री नै छ। संविधान र कानुन चाहिँ खालि आचरण र कार्यशैली जो हाम्रो छ नि परम्परा, त्यसलाई बदल्ने र चेतना वृद्धि गर्ने कुरा हो। त्यसो गर्यो भने 5 का 5 महिला हुन सक्ने सम्भावना छ बरु।
त्यो त अध्यक्षज्यूले अडान लिनुभयो भने त 52% महिला मतदाताको त सपोर्टै हुन्छ नि त अध्यक्षज्यूलाई।
ठिक छ, हामी सबै मिलेर अगाडि बढौँ, त्यो हुन्छ, त्यो ठाउँमा नेपाली समाज पुग्छ।
बालकृष्णजी, तपाईँ विश्लेषक पनि हुनुहुन्छ, यहाँले धेरै कुरा सुन्नुभयो हाम्रो छलफलमा। अहिले हामी राज्य र दलीय संरचनामा महिला सहभागिता चाहिँ कस्तो छ त भनेर हामीले छलफल गऱ्यौँ र कतिपय अवस्थामा चाहिँ सहभागिता बढाउन सक्ने कुरामा पनि यहाँ सुझावहरू आएको छन्। तपाईँ के कस्तो सुझाव दिन चाहनुहुन्छ?
धेरै कुराहरू उठ्यो, तर म दुईटा कुरा अलिकति अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्षज्यूले नै एउटा भन्नुभयो कि अब पार्टी गाउँ तहसम्म चाहिँ मजबुतीकरण भएर पुनर्गठन भएर पुग्छ र त्यसले सर्भिस डेलिभरीमा चाहिँ जोड दिन्छ। तर त्यसको अर्को एउटा के खतरा रहन्छ भनेर भन्दा त्यसले त पार्टीकरण गरेर लग्यो भने मत दिने मान्छेलाई मात्रै या नेकपाको मान्छेलाई मात्रै त्यो सर्भिसेस पाए, अरूले पाएनन् भने स्थिति फेरि के हुन्छ भन्दाखेरि अध्यक्षज्यू आफै 10-12 वर्ष होइन एउटा सशस्त्र सङ्घर्ष गरेर जनयुद्ध गरेर आउनुभएको मान्छे यहाँहरूले पर्सिभ गर्न सक्नुहुन्छ।
त्यस्तो त
मेजर फेलासी निर्मलाजी के छ भने हाम्रोमा अध्ययन अनुसन्धानको अत्यन्त अभाव, अत्यन्त अभाव
अब अहिले नै हामीले जुन संविधानको मर्म राज्यका सबै निकायमा महिलालाई समानुपातिक र समावेशी सिद्धान्तका आधारमा चाहिँ सहभागिता हुने हक छ भनेको छ नि, तर अहिले हामीले कुरा गर्दा त केही निकायहरूमा केहीमा पुरा भएको छ, तर कतिपय अहिले सरकारमा हेऱ्यौँ भने र दलमा हेऱ्यौँ भने त महिला सहभागिता पुग्न सकेको छैन।
हो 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 होइन, त्यसमा दुईटै पाटो छ। अब समावेशिताको नाममा व्यापक रूपमा अब चर्चा नै भइराखेको कुरा छ।
हस्,
55 जना जोडी महिला पुरुष अब सङ्घीय संसदमा होला सायद होइन प्रयत्न पुग्नु भएको छ। यसो हिसाब किताबले न्युमेरिकली निर्मलाजी तपाईँ खुस हुनुहुन्छ किन महिलाहरू पुग्नुभयो होइन, तर त्यहाँ पुग्ने चाहिँ बेस के त, कम्पिटेन्सी के हो त भनेर भन्दा होइन this and that भएर गयो भन्दाखेरि हामीले मैले अघि सुरुमा जुन अध्यक्षज्यूलाई मैले सङ्केत गरेको थिएँ, समावेशी भन्ने कुरा चाहिँ यो लोक कल्याणकारी, तिमीहरूलाई अन्याय भएछ, तिमीहरूलाई हामी समावेशीकरण गऱ्यौँ है, अब तिमीहरू आफ्नो क्षमता प्रदर्शन गर र न्याय ल्याऊ है भन्ने मात्रै होइन अध्यक्षज्यू। महिलाहरू पुलिस फोर्समा यदि न्युमेरिकली पनि बढी भइदिएको भए बाई नम्बर उनीहरूले रेप केस हुन सक्ने केसलाई अथवा अरू पनि धेरै कुराहरूलाई चाहिँ नेचुरली त्यो मिनिमाइज हुन्थ्यो होला। पुरुष पुरुष दुईजना अफसर भयो भने दुनियाँ कुरा गरेर बस्न सक्छ, तर त्यहाँ एकजना महिला भयो भने के हुन्छ, त्यो गर्ने स्थिति हुँदैन।
हस् हस्, धन्यवाद।
भन्दाखेरि चाहिँ उनीहरूको उपस्थितिले क्वान्टिटेटिभ मात्रै होइन क्वालिटेटिभ नै चेन्ज हुन सक्छ।
हस्
त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद यहाँलाई। बालकृष्णजीले अघि भन्नुभयो हामी सङ्घीय संसदमा र प्रदेश सरकारमा हेऱ्यौँ भने धेरै जोडी नै पुग्नु भएको छ अनि धेरै चाहिँ परिवारका सदस्य भएका व्यक्तिहरू नै राजनीतिमा पुग्नु भएको छ। अब राजनीतिमा लागेको महिलाहरूलाई चाहिँ परिवारका सदस्य नेतृत्वमा नहुँदा पनि त्यो अवसर आउँछ, त्यो मौका आउँछ भन्ने वातावरण पनि कसरी सुनिश्चित गर्न सकिन्छ?
अब यो जो परिवारका सदस्यहरू आएका छन् त्यो त चाहिँ इस्यु बेसमै हेर्न पर्छ।
त्यो सङ्घर्ष गरेर आउनु भएको छ,
सङ्घर्ष गरेर, त्याग तपस्या गरेर कम्पिटेन्सी सहित आएकालाई परिवारसँग जोडिराख्न आवश्यक हुँदैन।
हुँदैन, तर परिवारको सदस्य
कुरा बुझ्नुभयो त? परिवारै भएको हुनाले मात्रै आएको छ भने त्यहाँ चाहिँ प्रश्न हुन्छ, त्यो विचारणीय चाहिँ पक्कै पनि छ।
हजुर,
तर मैले हेर्दाखेरि धेरै जसो चाहिँ सङ्घर्षैबाट मेहनतैबाट आएकाहरूकै ठुलो सङ्ख्या छ, एकाध त्यस्तो होला। र फेरि साथसाथै हिजो भनौँ न, हिजोको सिस्टमले कुनै हालतमा पनि अगाडि आउन नसक्ने हजारौँ महिलाहरूलाई अगाडि ल्याइदिएछ नि अहिलेको संविधानले त। त्यो पछि त्यो त कसैको नेताको छोराछोरी या चाहिँ श्रीमती या चाहिँ श्रीमान भएर आएका त छैनन्, त्यो सिस्टमले ल्याइदिएछ क्या।
तर धेरै सङ्ख्या हेऱ्यो भने राजनीतिमा अहिले पनि परिवारवादको चाहिँ बाहुल्यता त छ नि।
40%। एउटा कुरा फेरि के हो भने नि, एउटा डक्टर चाहिँ बाउ छ भने चाहिँ उसले आफ्ना छोराछोरीलाई डक्टरी नै पढाउनेतिर बढी प्रोत्साहित, त्यसको घरको माहौलै के हुन्छ भने डक्टरतिर, इन्जिनियर छ भने इन्जिनियरिङतिर, टिचर छ भने टिचर छ,
तर डाक्टर नभएको बाबुआमाका छोराछोरी डाक्टर भएपछि उनीहरूले पनि त अपर्च्युनिटी पाउँछन्।
अपर्च्युनिटी पाउँछन्, पाउनुपर्छ है।
हजुर, पर्छ।
त्यसमा चाहिँ मेरो चाहिँ अरू कुरा कुनै अन्यथा कुरा छँदै छैन, हुन पनि सक्दैन।
हजुर, म अन्त्यमा अब अध्यक्षज्यूको प्रतिबद्धता लिन चाहन्छु। यो राज्य र दलीय संरचनामा जुन सहभागिता कुनै ठाउँमा राम्रो छ, सङ्घमा राम्रो छ, प्रदेशमा राम्रो छ, तर हामी नभएका केही उदाहरणहरू पनि हामीले यहाँ सुन्यौँ, हामीले छलफल पनि गऱ्यौँ। सरकारमा पनि अहिले महिला सहभागिता एकदमै कम छ। त्यसै गरी दलभित्र पनि यो ठुलो पार्टीको कुरा मात्रै होइन, अरू पार्टीहरूमा पनि एकदमै कम छ। अध्यक्षज्यूको पहलमा नै के गर्न सकिन्छ?
हामी सबैको सामूहिक प्रयासले, किनभने हामीले संविधान र कानुनमा धेरै कुरा राम्रा प्रगतिशील, हाम्रो अहिले फन्डामेन्टल राइटको कुरा गर्ने हो भने, आधारभूत चाहिँ अधिकारको कुरा गर्ने, हामी धेरै कुरा संविधानमा लेखेका छौँ। तर मुख्य कुरा के छ भने हाम्रो परम्परादेखि चल्दै आएका कतिपय नकारात्मक सोचहरू बदल्ने कुरा मुख्य कुरा छ। जबसम्म सोचमा बदलाव आउँदैन, किताबमा लेखेर मात्रै सबै चिज भइहाल्छन् भन्ने कुरा होइन। र त्यो सोचमा बदलाव कुनै एउटा नेता विशेषले ल्याउन सक्ने कुरा होइन, एउटा पार्टीले मात्रै पनि ल्याउन सक्ने कुरा होइन, एकपटकको बहुमतको सरकारले मात्रै पनि ल्याउन सक्ने कुरा होइन। पक्कै पनि सरकारको दायित्व मुख्य हुन आउँछ, ठुला पार्टीको दायित्व मुख्य हुन आउँछ, तर समग्रमा भन्दा हामी सम्पूर्ण नेपालीहरूकै दायित्व छ। जो जस्ता जुन क्षेत्रमा काम गरेका छौँ, हामी सबैको सामूहिक प्रयासले हाम्रो सोच्ने तरिकामा बदलाव ल्याउने कुरा र समाजमा भएका विसङ्गतिहरू हटाउनको लागि अगाडि आउने कुरा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। आजको छलफलको सन्देश पनि मैले त्यही बुझेको छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you.
आज हामीले कार्यक्रममा राज्य र दलीय संरचनामा महिला सहभागिताका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
त्यसै गरी आजको कार्यक्रममा यहाँ विश्लेषक पनि हुनुहुन्थ्यो, अधिकारकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।